जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, आजको इस्टर सन्डे परमप्रभु परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। उहाँ हिजो, उहाँ आज, उहाँ सधैँभरि जीवित हुनुहुन्छ। उहाँ आदि अनि अन्त हुनुहुन्छ। उहाँ कहिले नबदलिने परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई वास्ता र फिक्री गर्नुहुन्छ। परमप्रभु परमेश्वरको महिमा होस्। प्रिय मित्रहरू, येशू मृतकबाट जीवित भइसक्नु भएको छ आजभन्दा कैयौँ वर्ष पहिला। हामी यी दिनहरूमा इस्टरको दिनमा छौँ। धेरै मानिसहरूले इस्टरमा अन्डाहरू रङ्गाएर कलरहरू गरेर गर्ने गर्छन्, तर वास्तविकतामा भन्ने हो भने साँचो इस्टर चाहिँ अन्डाबाट आएको होइन। साँचो इस्टर चाहिँ येशू तपाईँ र मेरो जीवनमा जीवित हुनुभएको छ। साँचो इस्टर चाहिँ तपाईँ र मेरो जीवनमा येशू जीवित हुनुभएको छ। धेरै मानिसहरूले आफ्नो हृदयमा येशूलाई जीवित राखेका छन् आज पनि, तर धेरै मानिसहरूले येशूलाई आफ्नो जीवनमा मारि नै राखेका छन्। प्रिय मित्रहरू, आज म तपाईँलाई उत्साह गर्न चाहन्छु या हौसला गर्न चाहन्छु, किनभने येशू जिउँदो हुनुभएको छ। हामीले हिजो पढिराखेका थियौँ, येशू ख्रीष्टलाई चिहानमा राखेका थिए अनि येशू ख्रीष्टलाई चिहानमा पहरेदारहरूको साथमा राखेका थिए। येशू ख्रीष्टलाई योसेफ भन्ने एकजना व्यक्तिले मृत शरीर लिएर सफा मलमल कपडाले र तिनले चट्टानमा खोपेर बनाएको आफ्नै चिहानमा राखेका थिए र तिनको मुखमा एउटा ठुलो ढुङ्गा गोडाइदिएका थिए। अनि मत्ती रचित सुसमाचार 27:62 र देखि 66सम्म पढ्नुभयो भने त्यहाँ पहरेदारहरू खटाइएका थिए कि यो शरीर उसका चेलाहरूले चोरेर लान्छन् होला भनेर, यो शरीरलाई चेलाहरूले लगिदिन्छन् होला भनेर उनीहरूले त्यहाँ पहरेदार राखेका थिए। तर वास्तविकतामा भन्नु हो भने उनीहरूले साँचो ईश्वरलाई चिनेकै थिएन। उहाँले यो वचन बिर्सेका थिए। मानिसको पुत्रलाई मानिसहरूले क्रुसमा टाङ्नेछन्, मार्नेछन्, थुक्नेछन्, घृणा गर्नेछन्, तर ऊ फेरि तेस्रा दिनमा जीवित हुनेछ भन्ने वचनलाई ती व्यक्तिहरूले बिर्सिसकेका थिए। प्रिय मित्रहरू, धेरैपल्ट मानिसहरूले यस्तै कुरा बिर्सिसकेका छन्। मत्ती रचित 28 अध्याय, मर्कुस 16:1-11 पद, लुका 24:1-12 पद, यूहन्ना 20:1-18 पद पढ्नुभयो भने हामीले के थाहा पाउँछौँ भन्दा, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आए। ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थर थर कापे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिनीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन नभुले।
अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिकै आएर उहाँका पाउँ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। हालेलुया। मजाको कुरा हामीले यहाँ के थाहा पायौँ भन्दाखेरि चिहानले पनि येशूलाई राख्न सकेन। मलाई यो भन्दै गर्दा एउटा गवाई या एउटा भजन या एउटा गवाईको साथमा भन्न मन लाग्यो। जब येशू ख्रीष्ट जीवित हुनुभयो, पहरेदारहरूले पनि त्यहाँ देखिए। पहरेदारहरू मरेतुल्य भए अनि उनीहरूले गएर के गवाई दिँदैछन् भन्दाखेरि, जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरेर यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। यहुदीहरूले आज पनि येशू ख्रीष्ट जीवित हुनुभएको छ, येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएको येशू मृतकबाट जीवित हुनुभयो भन्ने कुराको गवाईलाई मान्दैनन्। यहुदीहरू आज पनि कठोर नै भइराखेका छन् अनि त्यो गवाईलाई उनीहरूले बङ्गाएका छन्। धेरै संसारमा यस्ता व्यक्तिहरू छन् जसले येशू ख्रीष्टले गर्नुभएको कार्यको गवाईलाई बङ्गाएका छन्। मित्रहरू, तपाईँ त त्यस्तो गर्नुभएको छैन होला, होइन त? प्रियहरू, आशा राख्छौँ हामी सधैँभरि उहाँसँग रहन सकौँ। एउटा भजन छ नि है, कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए, तिम्रो र मेरो पाप धुन चोट रगत बगाए। नठान उनी केवल मरे, बौरेर पनि फेरि उठे, रोक्न सकेन चिहानले, जित्न सकेन मृत्युले। न त चिहानले रोक्न सक्यो, न त मृत्युले जित्नै सक्यो, न त पनि संसारको कुनै कुरोले येशू ख्रीष्टलाई आफ्नो अधीनमा राख्न सक्यो, किनभने उहाँ स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको योजना तहत उहाँ आउनुभएको थियो। उहाँले योजना बनाउनु भएको थियो, म मानिसहरूको बिचमा जानेछु। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको सल्लाह बमोजिम उहाँहरूले यसरी सल्लाह गरे, अब चाहिँ हामी मानिस कहाँ पुग्नेछौँ मानिसलाई छुटाउनका लागि। उहाँ योजना बमोजिम मानिस कहाँ आउनुभयो र उहाँले आज पनि हामीलाई सहायता गर्नुभयो जीवित पारेर। हामी उहाँसँगै क्रुसमा टाँगिएका छौँ र उहाँसँगै क्रुसमा जीवित भएका छौँ भनेर पौलुसले भनेका छन्। प्रिय मित्रहरू, म तपाईँलाई के उत्साह गर्छु भन्दा आज येशू जिउँदो हुनुहुन्छ तपाईँको हरेक परिस्थितिलाई लिनका लागि। आज येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। जसरी मरियम मग्दलिनीसँग येशू बोल्नुहुँदैछ, जाऊ मेरा चेलाहरूलाई भन गालिलमा म तिमीहरूसँग भेट्नेछु। यहाँ पहिला स्त्रीहरूले के गरिराखेका छन्? सुसमाचार प्रचार गर्न लागेका छन्। येशूबाट वचन पाइरहेका छन् कि म चाहिँ जीवित भएको छु, जाऊ गएर प्रचार गर, जाऊ मेरा चेलाहरूलाई पहिलो प्रचार गर कि येशू चाहिँ जिउँदो हुनुहुन्छ। येशू जिउँदो हुनुहुन्छ प्रिय। यसै कारण आज हामी धेरैले यस इस्टर सन्डे मनाउने गर्छन्। साउथ अमेरिकामा अन्डालाई कलर कलर गरेर मानिसहरूले इस्टर सन्डेलाई मनाउने गर्दछन्, या भनौँ अन्डा दिएर या भनौँ त्यसको अर्को स्टडी छ, यो अन्डा कहाँबाट आयो भन्ने कुराको अर्को स्टडी छ, हामी पछि हेरौँला। तर आज म तपाईँलाई के भन्छु भन्दा कति मानिसहरूले रीतिरिवाजमा यो दिनहरूलाई मनाइरहेका छन्। धेरै मानिसहरूले खानु र पिउनुमा, रीतिरिवाजमा यो समयलाई बिताएका छन्। तर आज हामीले मेन जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ मेरो निम्ति कलवरी क्रुसमा जानुभयो र मृत्युमा पुग्नुभयो र फेरि जीवित हुनुभयो। अनि यो कुरा हामीले बिर्सनुहुन्न। येशू चाहिँ मेरो निम्ति जीवित हुनुभएको हो। येशूले चाहिँ मलाई छुटकारा गर्नुभएको हो। एक दिन फेरि येशू मलाई लिन आउनुहुनेछ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि पहिलो आदमबाट मृत्यु आयो भने दोस्रो आदम येशूबाट जीवन आयो भन्ने कुरा हामी थाहा पाउँछौँ। एकजनाले मृत्युमा लग्यो तर एकजनाले जीवनमा सार्यो। हामी यो कुराबाट आघात हुनु हुँदैन, हामीले थाहा गर्नुपर्छ। प्रिय मित्रहरू, म तपाईँलाई के भन्छु भन्दाखेरि संसारको व्यक्तिहरूले, यहुदीहरूले, त्यहाँको जातिहरूले येशू ख्रीष्टलाई मारेको मारे गर्न खोज्यो, चिहानमा लुकायो, तर फेरि जीवित भएको व्यक्तिलाई पनि के भनेर गवाई दिँदैछ भन्दाखेरि जाऊ गएर चाहिँ भन्नु येशू चाहिँ जिउँदो भएको होइन, उहाँका चेलाहरूले चाहिँ हामी सुतिराखेको बेलामा लगेका हुन् भनेर झुटा गवाई दिन लगाए। अनि आज पनि आफ्नो जातिहरूको बिचमा यो झुटा गवाई फैलाए, किनभने येशू त यहुदीहरूलाई बचाउन आउनुभएको थियो। आज हामीले हाम्रो समाजलाई या हाम्रो जातिलाई या हाम्रो भावी पिँढीलाई के गवाई दिइराखेका छौँ? असल कुरा दिइराखेका छौँ या खराब कुरा दिइराखेका छौँ? यो कुरा हामीले थाहा गर्नुपर्छ मित्रहरू। धेरैचोटि हामीले यो कुरा थाहा नगरेको कारणले गर्दा हामीले गलत गवाईलाई हाम्रो समाज र हाम्रो जातिमा पुर्याएका छौँ। तर असल गवाई चाहिँ के हो भन्दा येशू चाहिँ जीवित हुनुभएको छ। येशू चाहिँ मृतकबाट जिउँदो हुनुभएको छ। यदि उहाँ जिउँदो नहुनु भएको भए त हामी पनि मरेको मरे हुने थियो, तर उहाँ चाहिँ जिउँदो हुनुभएको छ। उहाँ जीवित हुनुहुन्छ। यसै कारण हामी उहाँलाई जीवितहरूको देशमा पनि भेट्नेछौँ, यानि स्वर्ग देशमा, यानि परमेश्वरको राज्यमा फेरि हामी उहाँलाई भेट्नेछौँ। उहाँसँग वर्षौँ वर्ष वर्षौँ वर्ष राज्य गर्नेछौँ। उहाँ जब हामीलाई बादलमा लिन आउनुहुन्छ, हामी उहाँसँग फेरि जी उठाइ लगिनेछौँ। यसै कारण येशू हामीलाई जिलाउनु भएको छ र उहाँ जी उठ्नु भएको छ। प्रिय मित्रहरू, आज तपाईँ कहाँ हुनुहुन्छ? यो कुरा याद राख्नुहोस्, येशू तपाईँको लागि जीवित हुनुभएको हो। येशू मेरो लागि जीवित हुनुभएको हो। हामी लथालिङ्गै जीवन जिउन सक्दैनौँ। हामी येशू ख्रीष्टमा रमाहट गर्न सक्छौँ। यसै कारण आजको दिन परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। इस्टर सन्डेको धेरै शुभकामना छ। जय मसीह।